नमस्कार, म सन्दीप थापा। आजको यस भिडियोमा मैले यो ड्रागन फ्रुट सम्बन्धी भिडियो बनाउन गइराखेको छु। समुद्री सतहदेखि समथिङ 1300 मिटर उचाइमा रहेको यो जाजरकोट डिङ्गा बस्तीमा समथिङ 1.5 वर्ष लगानी गरेर अहिले फलिएको छ। यसको लागि उहाँलाई भेटघाट कार्यक्रम गर्नको लागि म यही बगैँचामा उपस्थित भइसकेको छु।
नमस्ते, म विपिन थापा। हाम्रो यस जाजरकोट भेरी नगरपालिका 2 डिङ्गा बस्तीमा रहेको यस बगैँचाभित्र समथिङ मेरो बाउले चाहिँ गर्नुभएको यो खेती चाहिँ होइन।
हजुर हजुर।
अनि अहिले चाहिँ बाउ अलिकति घरदेखि टाढा भएको कारणले मैले जिम्मेवारी लिएको छु भनौँ। जस्तै अब हेरफेर गर्ने यताउति मलजल पानीहरू होइन, गोडमेल गर्ने अब मैले लगेको छु। अब त्यही हो, अरू त सबै ठिकै छ अहिलेसम्म होइन।
अनि यो बिरुवा चाहिँ कहाँबाट खास ल्याएको? यो दाङ फल्ने भन्ने कुरा मैले युट्युबमा देखिरहेको थिएँ, फेसबुकमा पनि।
हजुर हजुर
अहिले अचानक यो जाजरकोटमा 800 मिटरदेखि समुद्री सतहदेखि 800 किलोमिटरभित्र फल्ने भन्ने यो भइराखेको थियो। अहिले हाम्रो समथिङ 1300 मिटरभित्र चाहिँ फलिराखेको छ।
हजुर हजुर।
यो बुटो चाहिँ कहाँबाट ल्याएको खासमा?
हामीले सुरुमा चाहिँ युट्युबमा हेऱ्यौँ होइन।
हजुर
युट्युबमा हेर्दै गर्दा खोज गर्दै गर्दा हाम्रो ठ्याक्कै दाङ तुलसीपुर लोकेन्द्र विष्ट भन्ने एकजना हुनुहुन्छ त्यहाँ होइन।
हजुर
अहिले एकदम नेपालको अलि टप वानमा पनि हुनुहुन्छ यो ड्रागन फ्रुटको ऊ के भन्छ बगैँचामा होइन।
हजुर।
उहाँको एकदम हामीले चाहिँ यो बिरुवा चाहिँ त्यहीँ दाङ तुलसीपुरदेखि लोकेन्द्र विष्टदेखि नै ल्याएको हौँ सुरुमा।
ठिक छ, ठिक छ।
अनि ल्याएको चाहिँ अहिले समथिङ 1.5 वर्ष भइसक्यो।
हजुर।
1.5 वर्षमा अहिले भर्खरै फल्ने सुरु भइरहेछ।
ए ठिक छ, ठिक छ। अब यो फल चाहिँ कसरी टिप्नुपर्छ त नि, त्यो पनि सिकाइदिनु पर्यो।
अब खासै यो फल काट्न त्यति गाह्रो छैन।
नयाँ फल पर्यो।
हजुरको यो बिन्डा नि यो हजुरको, यसलाई चाहिँ कैँचा अलिकति
हजुर हजुर।
हड्डी
बिटमै तल बिटमै लाएर ट्याक्क यसरी बिस्तारै
ल काटेर देखाइदिनु।
अलिकति ध्यान राखेर चाहिँ काट्नुपर्छ।
टोपो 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 काट्यो।
यसरी यो यसको चाहिँ बिन्डा हुन्छ होइन।
हजुर।
यसलाई चाहिँ बिस्तारै आरामसँग ट्याक्क उता पनि भाँचिन सक्छ, यसरी काट्नुपर्छ।
आमामामा, जिन्दगीमा कहिले नखाएको फल आज चाख्दैछु म आज। तपाईँहरू पनि खान मन लाग्छ भने आउनु होला प्रशान्त थापाको बगैँचामा। यो ड्रागन फ्रुट, यो जाजरकोट डिङ्गा एड्रेस चाहिँ यो अहिले फलिराखेको छ। अहिले एकदम राम्रो आम्दानी दिइराखेको छ। अझै त्यहाँ टिप्दै हुनुहुन्छ।
नयाँ कैँचा कहाँ छ?
भेटिन क्या त्यो कहाँ यहीले कहाँ फाल्थ्यो।
ए यसमा राख्नु, यसमै
दुइटा
यो पनि राख्नु। अहिले ड्रागन फ्रुटको फल अहिले टिप्ने कार्यक्रम भइराखेको छ। यसरी टिपिँदो रहेछ नयाँ फल।
हेर्नुहोस्,
यो ड्रागन फ्रुटको बगैँचामा चाहिँ दुई किसिमको रहेछ, एउटा रातो एउटा सेतो। यो चाहिँ रातो रहेछ। गाइज, मैले आज ड्रागन फ्रुट जीवनमा कहिले नदेखेको नखाएको फल आज किन्दैछु। तौल्दै हुनुहुन्छ।
ठ्याक्कै 1 केजी छ है यसमा।
ठिक छ, ठिक छ। देखियो क्लिक गर्ली। मैले 1 केजी लगाएको छु। अब जीवनमा नखाएको तपाईँहरू पनि आउनुहुन्छ भने डिङ्गा भेरी नगरपालिका 2 डिङ्गा जाजरकोट हो एड्रेस। प्रशान्त थापाको यो ड्रागन फ्रुट मैले आज लगेर खाँदैछु है। मैले कस्तो हुन्छ भनेर चाहिँ यो बगैँचामा खोज्दै आएको।
त्यही उठेर
एउटा ठुलो।